तपाईहरुलाई ढुङ्गा हानेर हामीले लखेट्नु पर्ने दिन आउँदैछ। यो हेक्का रहोस् तपाईहरुलाई। हामीले अब हर्क जस्ता व्यक्तिलाई सपोर्ट गरिएन भने हाम्रो टोल, गाउँ, समाज जहिले पनि हामी अब योभन्दा दशौं पुस्तासम्म पछाडि धकेलिन्छ भन्ने निश्चित उहाँहरूले चाहिँ बुझिसक्नु भएको छ। उहाँ जतिको व्यक्तित्वको एउटा भिजन मिसनमा तपाईँ हामी समाहित हुनुपर्छ, नत्र अझ 10 पुस्ता हाम्रो पनाती पुस्ताहरू लेसम्म दुःख पाउन सक्छ। त्यसो भएको कारणले ढिला गर्नु हुँदैन हैन। एक हप्तामा 6 दिन आफूलाई, एक दिन देशलाई,
देशलाई यथार्थ कुरा।
यो कुराले चाहिँ म उहाँबाट प्रभावित छु। हल्लामा जहिले पनि हल्लामा चाहिँ भ्युट भ्युट भनिरह्यो।
दर्शकगण, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ उदयपुरे चामलिङ राई समाजका अध्यक्ष रवि चामलिङ राई। उहाँ केही समय अगाडि धरान पनि पुगेर आउनुभयो। मेयर हर्क साम्पाङज्यूको निकै ठुलो समर्थक उहाँ पनि हुनुहुन्छ। उहाँसँग पनि केही राजनीतिक कुराकानी गर्नेछु। रवि सर नमस्कार, स्वागत गरेँ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम सर आराम।
केमा व्यस्त हुनुहुन्छ? कहिले गाउँतिर कहिले धरानतिर कुदिरहेको देख्छु।
होइन, विशेष गरेर चाहिँ तपाईँको अहिलेको माहौलै चाहिँ खेती किसान गर्ने समय हो।
हजुर
त्यसको अलावा म चाहिँ भर्खरै धरान संस्कृति पार्क पनि पुगेर आएँ।
हजुर
त्यहाँ हाम्रो अहिलेको जल्दाबल्दा चाहिँ चर्चित हाम्रो धरान उपमहानगरपालिकाका मेयरज्यूलाई भेट्ने इच्छा थियो। दुई पटक पुगिसकेँ तर सम्भावना भएन र श्रम गर्ने इच्छा शक्ति भएर पनि त्यो एउटा अवसर जुरिरहेको छैन।
हजुर।
यस्तै छ सर।
हर्क साम्पाङज्यूलाई त्यहाँनिर भेट्न पाउनु भएन यसपटक पनि?
हजुर, पाइएन। उहाँको आफ्नै कार्यतालिका थियो क्यार, त्यस कारणले पनि भेट्न सकिएन।
ए
भेट्ने चाहिँ ठुलो रहर हो, उहाँसँग भेटेर श्रम गर्ने
किन हर्क साम्पाङसँग यति धेरै तपाईँहरू होइन आकर्षित हुनुभएको चाहिँ?
होइन। अहिलेको युवा जनशक्तिले हिजोको द्वन्द्वकालको माओवादी भन्दा केही फरक उहाँको चाहिँ एउटा भिजन भएको कारणले उहाँसँग हामी जोडिनुपर्छ भन्ने लाग्दछ। जबकि 6 दिन आफ्नो लागि र एक दिन राज्यको लागि चाहिँ तपाईँ श्रम गर्नुपर्छ भन्ने उहाँको जुन एउटा भिजन छ त्यो चाहिँ यो अहिलेको कन्टेन्टमा साह्रै नै सान्दर्भिक ठान्दछु म। जबकि तपाईँ हामीले यस विषयमा चाहिँ अहिलेका युवा युवतीहरूले यो पिँढीले पनि हामीले बुझ्न सकेनौँ भने हर्क साम्पाङ जस्तो एउटा देशलाई माथि लान्छु भनेर लाग्नु भएको व्यक्तिलाई समर्थन गरिएन भने चाहिँ हामी अधुरो र अपुरो भइन्छ कि भन्ने लाग्दछ मलाई।
हर्क साम्पाङको लाइन ठिक छ भन्नुहुन्छ तपाईँ?
एकदम एकदम उहाँ जतिको चाहिँ अहिलेको भिजन र एउटा मिसन लिएर आउनुभएको छ, उहाँ जतिको युवाहरू चाहिँ अब हरेक वडा, पालिका, जिल्ला, प्रदेशबाट सङ्गठनिक रूपमा जोडिनुपर्छ भन्ने लाग्दछ।
यो श्रमदान गरेर देश बन्छ, तपाईँहरूलाई विश्वास लाग्छ?
श्रमदान एउटा चाहिँ यस्तो चिज हो जो तपाईँ हामीले घरमा दैनिकी रूपमा चाहिँ बिहान बेलुका हामीले निरन्तर श्रम गरिरहन्छौँ, त्यसैको अभिन्न एउटा अङ्ग हो श्रमदान। श्रमदान गरिएन भने तपाईँ हामी हिजोको पुस्ता, जब हाम्रो बाउबाजेको पुस्ताले चाहिँ श्रमदान गरेर नै हिजो हामीलाई लालन पालन गरेर शिक्षा दीक्षा दिनुभएको थियो, तर त्यो अहिले आएर चाहिँ त्यसलाई चाहिँ पूर्ण रूपमा निस्तेज जस्तै भएको छ। किनकि गाउँ घर सबै बाँझो, खेतबारी सबै बाँझो छन्, अब सबै सहरमुखी भएको छन्। अब किनकि अहिले गाउँमा रहेर बसेर पनि चाहिँ तपाईँको सबैले गाउँको उत्पादन नभइसके पछाडि, बाँझो रहे पछाडि सहरबाट ल्याएर मात्रै अहिले आफ्नो एक पेट एक छाक चलिरहेको छ। त्यस कारणले श्रम अनिवार्य छ। श्रमले मात्र हामी आफू, आफ्नो परिवार अनि यो देशलाई केही माथि उकास्न सकिन्छ भन्ने मलाई लाग्दछ।
तर तपाईँ पनि होइन उदयपुर जिल्ला सुगम जिल्लाको एकदमै दुर्गम ठाउँ लिम्चुङबुङ वडा नम्बर 2 ताम्लिछाको हुनुहुन्छ। के छ सर त्यहाँका सम्भावना के छ? हर्क साम्पाङको लाइनमा हिँड्ने युवाहरू कतिको छन् त्यो भूभागमा चाहिँ?
यस्तो छ, तपाईँको यतिका वर्षदेखि यो 45-46 पछाडिको पार्टी सङ्गठनिक रूपमा भएर आबद्ध भएर आइरहेका युवाहरू पनि अहिले चाहिँ उनीहरू यी पार्टीबाट चाहिँ पार्टीका भ्रष्ट नैतिक पतन भएका चाहिँ राजनीतिक गर्ने व्यक्तिहरूदेखि उहाँहरू साह्रै नै दिक्क हुनुहुन्छ। त्यसो भएको कारणले उहाँहरूले के प्रतिबद्धता गर्नुभएको म सुन्दछु भने गाउँ जाँदाखेरि हामीले अब हर्क जस्ता व्यक्तिलाई सपोर्ट गरिएन भने हाम्रो टोल गाउँ समाज जहिले पनि हामी अब योभन्दा दशौँ पुस्तासम्म पछाडि धकेलिन्छ भन्ने निश्चित उहाँहरूले चाहिँ बुझिसक्नु भएको छ। त्यसो भएको कारणले हाम्रो चाहिँ तपाईँको हर्क साम्पाङज्यूको जस्तो एउटा चाहिँ कार्य भिजनमा चाहिँ आबद्ध हुन उहाँहरू आतुर हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई जहाँसम्म लाग्छ।
यो अब लिम्चुङबुङ भनेको लगभग लगभग 10 वर्ष होइन केही पार्टीका जनप्रतिनिधिले चलाउनु भएको हो होइन।
हजुर,
यो चाहिँ अब पर्यटनको गन्तव्य भनिएको छ होइन। लिम्चुङबुङको धेरैवटा नामहरू छ। के लाग्छ तपाईँका स्थानीय त्यहाँ कतिको विकास भयो 10 वर्षमा?
वास्तवमै तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब विकास चाहिँ पार्टीले मात्रै होइन, अब संस्थागत रूपमा पनि हुने कुरा हुन्। हिजो हामीले चाहिँ अब त्यो अहिलेको लिम्चुङबुङ गाउँपालिका साबिक म ताम्लिछा वडा नम्बर 2 को भएको हिसाबले हिजो हामी चाहिँ नुन बोक्न त्यहाँबाट कटारी जाँदथ्यौँ। त्यस पश्चात केही समय पछाडि चाहिँ मुर्कुची आइपुग्यो। यो छोटिने दूरी यो चाहिँ निरन्तर भइरहेको थियो। जब त्यो पार्टीले मात्रै गर्यो भन्ने चाहिँ त्यो चाहिँ एउटा चाहिँ उहाँहरूको भ्रमक एउटा चाहिँ भनौँ न पार्टीसँग त्यो साँठगाँठ रहँदैन जस्तो लाग्छ।
त्यो त समयले परिवर्तन गरायो नि होइन र?
बिल्कुल तपाईँको समय अनुसारै तपाईँ हामी परिवर्तन हुन्छौँ। हिजो तपाईँ हामीले त्यो भूगोलमा चाहिँ ढाकर बोकिएको थियो भने आज केही परिवर्तन नआएका भन्न चाहिँ मिल्दैन। तर ती सबै पार्टीले मात्रै गरे, यी चाहिँ उसले मात्रै गरे भन्ने कुरा यो चाहिँ वाइगात हो। त्यसो भएको कारणले मलाई के लाग्दछ भने परिवर्तनमुखी चाहिँ हुनु पर्यो, तर जनतालाई कमसेकम जनतालाई चित्त बुझ्ने खालको परिवर्तनहरू हैन त्यहाँ चाहिँ विकासका गतिहरू ल्याउनु पर्यो। विकास भन्ने बित्तिकैमा भ्यू टावरले मात्रै हुने होइन, अग्लो डाँडामा भ्यू टावर बन्न पनि आवश्यक छ। तर त्यो कुन समय हो भन्ने कुरा चाहिँ एक दिन त्यो समयले परीक्षण गर्दछ। त्यसो भएको कारणले मलाई जहाँसम्म लाग्छ हाम्रोमा पहिलो प्राथमिकता चाहिँ पानीको हुनुपर्दथ्यो, त्यो पानी पनि छैन, पानीको स्रोतलाई संरक्षण गरिएको छैन। त्यसो भएको कारणले मलाई जहाँसम्म लाग्छ पानी अनि चाहिँ बत्ती, त्यस पछाडि सडक हैन, यी नै हुन् त्यहाँका स्थानीयहरूको हाम्रो चाहिँ आवश्यकता। त्यसलाई परिपूरक गर्न पहिला आवश्यक थियो। तर त्योभन्दा चाहिँ हाम्रो भनौँ न एउटा चाहिँ हल्लामा जहिले पनि हल्लामा चाहिँ भ्यू टप भ्यू टप भनिरहियो। त्यो भ्यू टपले तपाईँ हामीलाई पहिला चाहिँ पूर्वाधार हाम्रो चाहिँ बाटोको आवश्यक छ। त्यो बाटो बेघरको
त्यहाँ जाने बाटोको अवस्था कस्तो छ?
एकदम बिल्कुल नाजुक तपाईँको
त्यो 10 वर्ष भइसक्यो भ्यू टावर नबन्ने, कस्तो खालको भ्यू टावर बन्दैछ त त्यहाँ?
हो। यही कुरा छ यहाँ हामीले बुझ्नुपर्ने कुरा। हजुरले गर्नुभएको प्रश्न एकदम जायज छ। त्यसो भएको कारणले हामीले बुझ्ने कुरा चाहिँ यही छ कि स्पष्ट के भन्दाखेरि तपाईँ हामीले भ्यू टप भनिरहँदा तपाईँ हामी दैनिक जीवनमा आवश्यक भइपर्ने कुराहरू जस्तै एम्बुलेन्स, त्यहाँ चाहिँ बाटोघाटो बिमारी पर्दाखेरि जानुपर्ने बाटो पहिलो प्राथमिकता होइन र। त्यसो भएको कारणले त्यो बाटोलाई चाहिँ प्राथमिकता दिएर अहिलेको कन्टेन्टमा तपाईँ हाम्रो चाहिँ समाजले दुःख पाइरहेको अवस्थामा त्यो कुरालाई चाहिँ त्यो पूर्वाधारलाई चाहिँ तयार गरेर मात्रै त्यो अग्लो ठाउँको होइन, त्यो हाम्रो चाहिँ भैचुङ भन्छ, भैचुङ त्यो अग्लो डाँडामा चाहिँ त्यो 10 मिटरे 15 मिटरे एउटा चाहिँ भ्यू टावरले तपाईँको त्यहाँ चाहिँ विकासको पूर्वाधार तयार गर्न सक्छ। त्यो चाहिँ बिल्कुल चाहिँ गलत नभनौँ, तर त्यो चाहिँ वास्तवमा आवश्यक चाहिँ थियो, तर पूर्वाधार जुन कि हामी बाटो दैनिकी जीवनमा हामीले चाहिँ सहज तरिकाले आवत जावत गर्नको लागि बर्खा हिउँद सधैँभरि चाहिँ पूर्वाधार आवश्यक बाटो थियो, तर त्यो बाटो परिपूरक नभइकन पहिला भ्यू टावरलाई चाहिँ प्राथमिकता दियो। त्यो गलत जस्तो लाग्दछ मलाई, तर त्यो पनि एक दिन चाहिँ आवश्यक छ, त्यो आवश्यक हुन्थ्यो, त्यो पनि त्यो कन्टेन्टमा आइपुग्थ्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
त्यहाँका माननीयज्यूहरूले चाहिँ त्यो बाटो नबनाउनुको कारण चाहिँ के हो? चुनावमा भोट माग्न त आएको आएकै गर्छन्, फेरि पनि आउने बेला भयो, कुन मुख कुन अनुहार लिएर आउला नि त रवि सर? अब
यही त छ सर, बिल्कुलै तपाईँले गर्नुभएको कुरा हामी माननीयहरूलाई सधैँ भेट्दाखेरि यही कुरा गर्दछौँ। त्यहाँ चाहिँ बाटो पुगेन के कारण हो भन्दाखेरि अब यो पार्टी आफू आफू पार्टी, म माओवादी भन्छु, म चाहिँ एमाले भन्छु, म चाहिँ नेपाली काङ्ग्रेस भन्छु, म राप्रपा, म चाहिँ के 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 के, यही पार्टीले गर्दा उहाँहरू जहिले पनि किचलो भएर चाहिँ जस लिने काममा चाहिँ उहाँहरू एक अर्का चाहिँ खालि खिच्चातानी गरिरहेको कारणले नै हाम्रो ठाउँमा विशेष गरेर बाटोलाई प्राथमिकता नदिएको जस्तो देख्छु। किनकि हाम्रो भूगोलमा तिनवटा चाहिँ पालिकाहरू छन्, हाम्रो लिम्चोङबुङ, रौतामाई अनि चाहिँ ताप्ली। यी तिनवटा भूगोलको तिनवटा पालिकाका अध्यक्षहरू ज्यूहरूले चाहिँ अध्यक्ष, उपाध्यक्ष र सरकारवाल सबैजनाले चाहिँ त्यो ठाउँको बाटोको लागि प्राथमिकता दिनुभएको भए अहिलेसम्म तपाईँ हाम्रो ठाउँमा कमसेकम एउटा चाहिँ ग्राभेल सहितको बाटो चाहिँ तयार हुन्थ्यो होला। तर यही हो, जस लिने कसले चाहिँ जस लिने, लिम्चुङबुङको अध्यक्षले गर्यो भने हजुर हो, यही कुरा छ यहाँ।
कसले क्रेडिट पाउने?
यही भएको कारणले चाहिँ हाम्रा त्यहाँ चाहिँ जनताहरू जहिले पनि मारमा परिरहेको छन्। हाम्रो प्रश्न सधैँ रहनेछ माननीयज्यूहरूप्रति, तपाईँहरू भोटको लागि मात्रै होइन, त्यो ठाउँको भूगोलको लागि, विकासको लागि पनि तपाईँहरूले तत्पर रहेर सधैँभरि काम गरिदिनुपर्छ। अब आउने 84मा तपाईँहरू यस्तै तरिकाले आउनुभयो भने तपाईँहरूलाई ढुङ्गा हानेर हामीले लखेट्नुपर्ने दिन आउँदैछ। यो हेक्का रहोस् तपाईँहरूलाई, मैले यहाँबाट खबरदारी गरेँ। हजुर,
सुगम जिल्ला होइन त उदयपुर, अहिलेसम्म बाटो छैन, बत्ती पनि ठाउँ ठाउँमा पुगेकै छैन अहिलेसम्म भन्नै पर्दा, होइन त सर?
अब हो बिल्कुल, यो त तपाईँ हो, यो बिल्कुल तपाईँ हाम्रो स्वास्थ्य शिक्षा चाहिँ बाटो होइन, यी यावत कुराहरू चाहिँ हामी सुगम भनेर पनि हामी एउटा कर्णालीको, पूर्वी कर्णालीको चाहिँ एउटा दुर्गम अब गाउँमा रहेको छौँ।
स्वास्थ्य शिक्षा पनि गतिलो छैन।
मैले सधैँ लेख्ने गर्दछु, हामी चाहिँ सुगम जिल्लाले चाहिँ खाने तलब सुविधाहरू आफ्नो ठाउँमा रह्यो, तर हामी दुर्गम त्यो चाहिँ कर्णालीको पूर्वको कर्णाली भनेर हाम्रोलाई चाहिँ लिम्चुङबुङलाई लक्षित गरिन्छ भन्ने मलाई चाहिँ लाग्दछ।
लिम्चोङबुङ, रौतामाई, ताप्ली।
हेर्नुहोस्,
अब अरू के छ सर? तपाईँ होइन अब यो क्षेत्रमा लाग्दै हुनुहुन्छ, जुन एउटा देश बनाऊ होइन, आफ्नो ठाउँ बनाऊ भन्ने अभियानमा लाग्दै हुनुहुन्छ, यो खास हर्क साम्पाङलाई चाहिँ कसरी चिन्नु भएको थियो तपाईँले सुरुमा?
अनि मैले उहाँ एउटा सामाजिक अभियन्ता सुरुमा, त्यस पश्चात राजनीतिक क्षेत्रमा आउनुभयो, पहिलो प्रत्याशी हुनुहुँदो रहेछ, मैले सामाजिक सञ्जाल मार्फतैबाट थाहा पाएँ। त्यस पश्चात उहाँले आफ्नो, म पनि एउटा सामाजिक अभियन्ता हुँ, म समाजलाई म लिन होइन दिनलाई, म आफ्नो केही दिउँ भनेर मेरो भएको मैले सकेको चाहिँ दिउँ भन्ने मेरो समाजलाई लाग्दछ। उहाँ पनि त्यस्तै खालको मान्छे हुनुहुँदो रहेछ। त्यसो भएको कारणले धरान उपमहानगरपालिकामा उहाँ आइसके पछाडि त्यहाँ भएको व्यथिति, त्यहाँ भएको चाहिँ अभावहरूलाई चाहिँ एउटा उहाँ परिपूरक गर्नुहुने एउटा चाहिँ सिम्बलिक रूपमा उहाँलाई चाहिँ हामीले देखिन्छ। त्यसो भएको कारणले उहाँले गर्नुभएको एउटा ऐतिहासिक कर्म हो, जुन त्यहाँ काकाकुल भइरहेको धरानलाई चाहिँ अहिले चाहिँ उहाँले पानी पर्याप्त रूपमा उहाँले चाहिँ पुर्याउनु भएको छ। त्यो नै हो मेनली चाहिँ मलाई लाग्दछ सर।
यो तपाईँले यसो भनिराख्दाखेरि त्यहाँनिर अहिले उहाँलाई धेरै चिजमा होइन विरोधहरू गरिरहेको देखिन्छ होइन। यो माया धारा नै साबुन फ्याक्ट्रीमा मुद्दै मुद्दा, अहिले बेसार फ्याक्ट्री पनि सञ्चालन चाहिँ गरिसक्नु भएको छ होइन। के छ, किन विरोध गर्नुपर्ने राम्रो काम गर्ने मान्छेलाई देशमा?
होइन, यो चाहिँ एउटा भनाइ नै छ, तपाईँ राम्रो गर्ने मान्छे, राम्रो गर्ने चाहिँ जो कोहीलाई पनि जहिले पनि खुट्टा तानिन्छ, किनकि त्यो चाहिँ हाम्रो समाज माथि समाजबाटै हामीले चाहिँ के भनौँ त्यो ठ्याक्कै मलाई आएन, प्रशिक्षण हो।
प्रशिक्षण
यो भएको कारणले त्यो अब त्यो भएको कारणले यो राम्रो काम गर्ने एउटा चाहिँ व्यक्तिलाई जहिले पनि हैन नाना थरी लालछाना लाएर नाना थरीका चाहिँ त्यो चाहिँ उ गरिएर उसलाई चाहिँ परास्त हेरेसमेन्ट हैन भनौँ न, उसलाई चाहिँ त्यहाँबाट निरुत्साहित त्यहाँबाट भगाउन चाहन्छन्। तर त्यो उहाँको अडिगलाई चाहिँ उहाँले अडिग भएर अडिग रहेर त्यो जनताको साथ पाइरहनु भएको छ। त्यसो भएको कारणले उहाँले सधैँभरि नै त्यो ठाउँको चाहिँ उहाँले मलाई लाग्दछ हैन सामाजिक कार्यदेखि अहिलेको धरानको उपमहानगरपालिकाको उपमेयर भएर आइसक्नु भए पछाडि चाहिँ उहाँलाई अब जनजन र सबैको मनमनमा उहाँ बसिसक्नु भयो भन्ने मलाई चाहिँ लाग्दछ।
श्रम पार्कहरू घुम्ने भन्नुभयो अघि होइन, कस्तो रहेछ सर? तपाईँ प्रत्यक्ष घुम्नुभयो डुल्नुभयो त्यहाँनिर, सबै ठाउँ त तपाईँले त्यो घुम्नु भएन पक्कै पनि, त्यहाँ निकै टाइम लाग्छ, तपाईँ केही समय मात्र घुम्नुभयो होला।
हजुर बिल्कुल, तपाईँको धरानको श्रम संस्कृति पार्क तपाईँ हामीले चाह्यो भने के हुँदैन रहेछ। एउटा बगरमा चाहिँ तपाईँ हामीले चाहिँ भनौँ न त्यसमा राम्रा बगैँचा लगायतका केही कलाकृतिहरू राखेर चाहिँ हैन तपाईँ हामीले आर्थिक स्रोत पनि जुटाउन सकिँदो रहेछ। त्यो स्रोतले चाहिँ तपाईँ हामी हाम्रो ठाउँलाई हैन आफ्नो चाहिँ त्यहाँका स्थानीय र बाहिरी पर्यटकलाई र चाहिँ लगायतलाई चाहिँ एउटा आगमन स्थल बनाएर पनि अब त्यो धरान उपमहानगरपालिकाको एउटा राज्यमा एउटा कोषको केही टेवा पुर्याउने एउटा चाहिँ आय स्रोत बढाउन सकिँदो रहेछ भन्ने मलाई चाहिँ लाग्यो।
आय स्रोत बढ्ने रहेछ।
हजुर
हर्क साम्पाङको सङ्गठन बन्दैछ देशव्यापी होइन, के छ तपाईँहरूको विचार? लेम्चुङबाट के छ तपाईँहरूको तयारी,
हो, यो उहाँ अहिले श्रममा मात्रै आबद्ध हुनुभएको छ हैन। उहाँको योजना भिजन एकदम युवादेखि चाहिँ बुढापाकाले पनि मन पराउनु भएको छ। अहिलेको उहाँको त्यो जुन एउटा योजना नै हैन भनौँ गुरु, त्यो गुरु योजना नै भन्नुपर्छ हामीले हैन।
भिजन?
उहाँको मिसन नै एकदम चाहिँ सबैले समर्थन गर्ने खालको छ। त्यसो भएको कारणले उहाँको सङ्गठनमा हैन हर्क साम्पाङज्यू जस्तै चाहिँ अहिले श्रमले श्रमपिता भनेर उहाँलाई चाहिँ धेरैले चाहिँ भनिरहनु भएको छ। त्यसो भएको कारणले उहाँको देशव्यापी रूपमा उहाँको सङ्गठनमा साङ्गठनिक हुनुपर्छ भन्ने मलाई लागेको छ। हाम्रो लिम्चुङबाट पनि हाम्रो युवा भाइ बहिनी युवा दाजुभाइहरूले चाँडै नै सङ्गठन गर्नुपर्छ र गर्दै हुनुहुन्छ भन्ने मलाई लागिरहेको छ। यसमा केही व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको नाम नखुलाइहालौँ, तर जो चाहिँ पार्टीबाट असन्तुष्ट भएर हैन पार्टीले चाहिँ पार्टीको झोला सधैँ बोकेर मात्रै उहाँहरूले चाहिँ ऊ हुन्न भन्ने कुरा अहिले बुझिसक्नु भएको छ र चाँडै नै हाम्रोमा पनि एउटा सङ्गठन हर्क साम्पाङ मार्फत हाम्रो चाहिँ जुन टिम बन्दैछ उहाँलाई हाम्रो समर्थन रहनेछ।
सम्भावना छ त रवि सर? त्यहाँ त पार्टीले खम्बा गाडेको ठाउँ हो लिम्चुङबुङ पनि होइन, माओवादी काङ्ग्रेस एमालेहरूको त्यहाँनिर चाहिँ हाबी मोहाली चल्छ।
हजुर
के छ हर्क साम्पाङको टिम त्यहाँ केही अगाडि बढ्न सक्ला त?
यसो हो सर, अब हो तपाईँले भन्नुभएको कुरा वास्तविक हो। यो 46 साल पश्चात अब चाहिँ बहुदलीय प्रजातन्त्र आइसके पछाडि गणतन्त्र आइसक्दा लोकतन्त्र आइसक्दा पार्टीले जरा नगाडेको भन्न चाहिँ हामीले मिल्दैन। पार्टीले जरा गाडेको छ, तर पार्टीभित्रै रहेर चाहिँ असन्तुष्ट भएको युवाहरू अब पार्टीमा सधैँ आबद्ध भएर चाहिँ यो पार्टीले हाम्रो लागि रोजीरोटी होइन रहेछ, यो देश टोल गाउँ अब चाहिँ सहर बन्दैन रहेछ भन्ने उहाँहरूलाई चाहिँ चेतना खुलिसकेको छ। त्यसो भएको कारणले ठुलो नभनिहालौँ, हामी झुन्डबाटै सुरु गरेर हामी यसलाई चाहिँ देशव्यापी रूपमा हर्क पथमा हामी लाग्छौँ भन्ने मलाई चाहिँ लाग्दछ।
लिम्चुङबुङमा नीतिगत भ्रष्टाचार कतिको भइरहेको जस्तो लाग्छ, के लाग्छ हजुरहरू जस्तो त्यहाँको यसो माहौल बुझ्दाखेरि तपाईँहरू जतिको व्यक्तिलाई चाहिँ?
यसो छ, अब नीतिगत भ्रष्टाचार चाहिँ पार्टी जबसम्म पार्टीमा रहेर काम गरिरहँदा हैन, पार्टी नभनौँ, यो चाहिँ अब भोलि अर्को पार्टी पनि आउला, तर पार्टीमा खबरदारी गर्ने चाहिँ अर्को पार्टी नभइदिइसके लबिङ गरेर जाँदा चाहिँ नीतिगत भ्रष्टाचार चाहिँ भइ नै रहँदो रहेछ। त्यसो भएको कारणले एउटा विपक्षी रूपमा एउटा दह्रो खम्बा भएर उठेर मात्रै उनीहरूसँग प्रतिकार गर्न सक्यो भने मात्रै नीतिगत भ्रष्टाचार पनि कम गर्न सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ।
अब देशमा धेरै होइन, 27-28 खर्ब जति मात्रै होइन ऋण लाग्दैछ। अब कसरी यो देश कस्तो व्यक्तिको हातमा पर्दाखेरि चाहिँ यो ऋण हामीले घटाउन सकिएला होइन, चुक्ता गर्न सकिएला?
बिल्कुल यो चाहिँ तपाईँको हाम्रो मान्छेहरू जबसम्म पार्टीको झोला बोकिरहन्छ, चुनावमा लाखौँ लाख खर्च गरेर अब चुनाव लडेर जितेर आउँछ, तबसम्म यस्तो खालको नैतिक पतन भएको मान्छेहरूले गर्दा चाहिँ हाम्रो देशमा यी बोझहरूलाई चाहिँ कम गर्न सकिँदैन। तर खबरदारी गर्ने चाहिँ एउटा अडिग रहेर हाम्रो धरानको मेयरज्यू जस्तो मान्छे चाहिँ देशमा चाहिँ भनौँ न यो सातैवटा प्रदेशमा चाहिँ हैन उहाँहरू आउनुभयो भने, सङ्गठन भएर चाहिँ एक एकजना आउनुभयो भने यो देशमा त्यस्तो खालको बोझलाई चाहिँ कम गर्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ।
मेयर हर्क साम्पाङ चाहिँ अब भोलिका दिनमा होइन, अब पार्टी उहाँहरूले पनि बनाउनु होला, पछि गएर सङ्गठन बनाउनु होला। भोलिका दिनमा राजनीतिकमा आउँदा कहाँसम्मको यात्रा देख्नुहुन्छ हजुरले चाहिँ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब यो राज्यको नीति छ हैन, तपाईँको नीति अनुरूप चल्नु पर्यो, संविधान छ, संविधानगत रूपमा जानु पर्यो। त्यसो भएको कारणले अब उहाँहरूले पार्टी दर्ता नगरी आउँदा अवैधानिक होला, माथिल्लो तहमा उहाँहरूलाई जान एउटा चाहिँ त्यो कुनै चाहिँ विधानले रोक्ला हैन, अब चाहिँ नियमले रोक्ला। त्यसो भएको कारणले उहाँहरूले साङ्गठनिक रूपमा भएर आएर चाहिँ साङ्गठनिक सबैलाई समेटेर आउनु भएर चाहिँ देशव्यापी रूपमा उहाँको सङ्गठन बनाएर अगाडि जानुभयो भने उहाँको एउटा चाहिँ स्वभावले हैन, उहाँको त्यो जुन अडिगले एउटा चाहिँ निष्ठाले हैन, उहाँ जतिको निष्ठा एउटा चाहिँ तयार गरेर आउनुभयो भने माथिसम्म पुग्न त किन नसकिएला भन्ने लाग्छ, सहजै सकिएला भन्ने मलाई चाहिँ लाग्दछ।
उहाँको तपाईँले अघि भन्दै हुनुहुन्थ्यो केही होइन शब्दहरूबाट पनि म प्रभावित छु भन्नुभएको थियो नि, कस्ता कस्ता शब्दहरू छन् विशेष हर्क साम्पाङज्यूको चाहिँ?
हो, उहाँ आफू एउटा निष्ठावान, उहाँ अरूलाई पनि भ्रष्टाचार गर्न नदिने, आफू पनि भ्रष्टाचार नगर्ने हैन। अब 6 दिन हैन, एक हप्तामा 6 दिन आफूलाई, एक दिन देशलाई,
देशलाई यथार्थ कुरा।
यो कुराले चाहिँ म उहाँबाट प्रभावित छु र उहाँको भिजन मिसनमा हामी टिमबद्ध हुनुपर्छ भन्ने म देशव्यापी युवालाई आह्वान गर्दछु।
तपाईँहरू तयार हुनुहुन्छ हर्क साम्पाङको लाइनमा हिँड्न, उहाँले देखाएको बाटोमा, उहाँको भिजनमा हिँड्न?
मैले गाउँ सहर टोल जहाँ रहँदा पनि साथीभाइहरूलाई भन्ने गर्छु, उहाँ जतिको व्यक्तित्वको एउटा भिजन मिसनमा तपाईँ हामी समाहित हुनुपर्छ, नत्र अझ 10 पुस्ता हाम्रो पनाती पुस्ताहरू लेसम्म दुःख पाउन सक्छ। त्यसो भएको कारणले ढिला गर्नु हुँदैन। 84 आइपुग्न लाग्यो, तपाईँ हामीले चाहिँ टोल टोल गाउँ गाउँ सहर हैन जहाँ हैन सबै ठाउँबाट चाहिँ तपाईँ हामी एकबद्धता र टिमवाइज बनेर जानुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ।
तपाईँ उदयपुरे चामलिङ राई समाजको अध्यक्ष, के छ सर उदयपुरे चामलिङ राई समाजको अवस्था यतिखेर?
हजुर, म उदयपुरे चामलिङ राई समाजको अध्यक्ष। अब कार्यकाल पनि एकै वर्ष पनि कम कम छ।
हजुर।
अब हामीले हाम्रो उदयपुरे चामलिङ राई समाजलाई अप्ठ्याराहरू जस्तै चाहिँ नीतिगत रूपमा चाहिँ अब चाहिँ तपाईँको वैधानिकता दिइरहन नसकिएको अवस्था रहेछ। अहिले चाहिँ हामी प्रशासनिक रूपमा सबै ठाउँबाट हामी यसलाई राज्यको हरेक तह र तबकाबाट चाहिँ अहिले पूर्ण रूपमा यसलाई चाहिँ बिउताएका छौँ। अब भविष्यमा उदयपुरे चामलिङ राई समाज सिङ्गो एउटा टिम वाइज बनाएर एकजनाको लागि मात्रै होइन, सिङ्गो उदयपुरवासीलाई चाहिँ समेटेर लाने एउटा चाहिँ हाम्रो सङ्कल्प छ। त्यो सङ्कल्प वैधानिक रूपमा हामीले तयार गरेका छौँ। अब छिट्टै हाम्रो चाहिँ केही मिटिङहरू गरेर छलफल गरेर अब अरूलाई पनि विभिन्न चाहिँ विधामा होइन, अब धेरैजनालाई, एकजनालाई मात्रै होइन निकैजनालाई समेटेर हाम्रो सानो एउटा चाहिँ के अरे टिम छ, त्यसलाई चाहिँ बृहत बनाउनको लागि चाहिँ हामीले विभिन्न क्याटेगोरीमा त्यसलाई एउटा तयार गरेका छौँ, विधान सम्मत रूपमा लिएर आएका छौँ। अब छिट्टै नै यो कमिटीहरूलाई पनि हामीले प्राथमिकताका साथ पूर्णता दिनेछौँ सर।
अन्त्यमा के भन्नुहुन्छ सर आम दर्शकहरूलाई चाहिँ?
विशेष गरेर सुनकोशी अनलाइन सञ्चालक हजुरलाई विशेष धन्यवाद, यहाँसम्म आएर मलाई मेरो केही आफ्नो भनाइहरू अहिलेको जल्दो बल्दो राजनीतिक अनि अब आफ्नो भूगोलको कुरा राख्न दिनुभएकोमा विशेष त हजुरलाई धन्यवाद। र अन्त्यमा तपाईँ हामी अब युवा पिँढी चाहिँ सधैँ अरूको झोला होइन, आफ्नै झोला बोकेर आफ्नै एउटा चाहिँ खुट्टामा उभिने खालको एउटा सङ्कल्प लिएर अगाडि जानुपर्छ। जस्तै चाहिँ अहिले धरानका मेयरज्यूको एउटा पथ जस्तै तपाईँ हामीले टिम वाइज बनाएर देशव्यापी अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ। यही चाहिँ अनुरोधका साथ म बिदा हुन चाहन्छु।
हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई पनि।
हस्, धन्यवाद।